अब हाम्रो सम्माननीय राष्ट्रपतिज्यूबाट संसदको बैठक आह्वान गरिएकोमा सरकारको सिफारिसद्वारा बैठक प्रारम्भ नभइकन स्थगित गरिएको जुन अहिले अभ्यास देखिएको छ, यो लोकतन्त्रको इतिहासमा, परम्परामा, संसदीय राजनीति प्रणालीको परम्परामा को विरुद्धको अभ्यास हो यो। यसले संसदका प्रति उत्तरदायी हुन्छ कार्यपालिका भन्ने मान्यतालाई उपहास गरेको र संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको जस्तो देखिन आउँछ। किनकि बिना तयारी किन आह्वान भयो र के कारणले स्थगित भयो, यस्ता खालका विषयहरू जनतालाई सुसूचित हुनु जरुरी छ र पर्याप्त कारण सार्वजनिक हुनु जरुरी छ र ती कारण उचित हुनुपर्दछ। त्यसले गर्दा यो विषयमा हामीले कन्स्टिट्युसनल मोरालिटीको प्रतिकूलको कार्य हो भन्ने हाम्रो बुझाइ छ र सरकारको यो प्रयास जनप्रतिनिधिमूलक संस्थालाई डेलिबरेटिभ बडीको रूपमा लान खोजेको नभएको जस्तो देखिन थालेको छ। विशेष गरेर यो कार्यपालिकाको यो औजार होइन व्यवस्थापिका, यो नीति निर्माण गर्ने र संवादको थलो हो। यसलाई त्यही गरिमा र त्यही उचाइबाट सरकारले व्यवहार गर्नुपर्दछ। यो अभ्यासको कमी हो कि या बुझाइको कमी हो कि या नियत हो के हो बुझ्न सकिएन। यो चाहिँ अलिकति यसलाई सुधार गर्दै जानुपर्छ। यसको विशेष कारण र पारदर्शिताको हामीले अपेक्षा गरेका छौँ। पावर विथआउट एकाउन्टेबिलिटी भन्ने कुरो हुनु हुँदैन, त्यो कुरो क्लियर भयो। दोस्रो, आज हाम्रो पार्टीको बैठकले विशेष गरेर आज जुन हाम्रो यो बैठक बसेका छौँ, यो बैठकले, सम्पादन समितिको बैठकले नेपाली काँग्रेसको संसदीय दलको नेता चयन हुनुभन्दा अगाडि संसदीय दलको विधानलाई हामीले संशोधनसहित पारित गरेका छौँ। त्यो किन आवश्यकता भयो भने हिजोको पार्टीको संसदभित्रको परिस्थिति र उपस्थिति र आजको परिस्थिति र उपस्थिति फरक छ। एउटा पक्ष, त्यसलाई समय सापेक्ष पार्टीको विधान, संसदीय दलको विधानमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस भयो, एक। दोस्रो कुरो, पार्लियामेन्ट सिस्टममा जति संसदको उपस्थिति प्रभावकारी हुन्छ, जति संसदका सदस्यहरू प्रखरतापूर्वक संसदमा भाग लिन्छन्, त्यति गर्विलो कानुन निर्माण हुने सम्भावना रहन्छ। त्यसलाई कसरी विषय विज्ञताको सहयोग गर्न सकिन्छ, कसरी त्यसलाई निपुणता ल्याउन सकिन्छ र संसदलाई बलियो, संसदका सदस्यहरूलाई बलियो र प्रखर बनाउने काममा के उपाय र कुन संरचनाको पनि विकास गर्न सकिन्छ, ती कुराहरूलाई पनि त्यहाँ हामी समावेश गर्नुपर्ने थियो। नम्बर 2, यो पार्लियामेन्ट्री बोर्डलाई अलि बढी बलियो बनाउने उद्देश्य अन्तर्गतै यसका केही संशोधनहरू भएका छन् र संसदीय दलको नेता चयन गर्ने प्रक्रियामा विश्वप्रकाश, हाम्रो उपसभापतिज्यू विश्वप्रकाश शर्माको संयोजकत्वमा अर्को उपसभापति, दुईटा महामन्त्री लाई हामीले सबै अधिकार प्रत्यार्जन गरिदिएको छौँ केन्द्रीय समितिको तर्फबाट। आजको सम्पादन समितिको निर्णय हो त्यो र त्यो निर्वाचन गर्नको लागि हाम्रो समिति निर्माण भइसकेको छ र पार्टीको तर्फबाट उहाँहरूले सहज कुनै कुराहरू लिनु पर्यो, सहयोग लिनु पर्यो, केही निर्णय लिनु पर्यो भने उहाँहरूले निर्णय लिनुहुन्छ। विश्वप्रकाशजीको संयोजकत्वमा अब संसदीय दलको त्यो नेतृत्व छनौट गर्ने प्रक्रिया पनि सहमति, सहकार्य जे जे गर्नुपर्ने हो पार्टीको कोअर्डिनेसन उहाँकै अगुवाईमा हुन्छ। नम्बर 2 त्यो भइहाल्यो। तेस्रो कुरो चाहिँ विशेष गरेर अहिले अलि बढी जोडले उठेको विषय के चाहिँ छ भने हिजोदेखि बहुप्रचारित छ सुकुम्बासीको सन्दर्भमा। यो विषयमा हाम्रो चाहिँ के छ भने दीर्घकालीन समाधान गर्ने कुरा सबै दलले आफ्नो प्रतिज्ञापत्र, घोषणापत्र सबै दलले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरिसकेकै विषय हो यो। सबै दलको यो समस्याको समाधान साझा अवधारणा हो। प्रक्रियाको बारेमा यसलाई चालिने कसरी समाधान गर्ने विषय, कसरी समाधान गरिन्छ भन्ने विषय प्रधान विषय हो। यसको लागि कानुनको अदालतले स्पष्ट व्याख्या गरिसकेका छ, होइन? ड्यु प्रोसेस अफ ल, कानुनको शासन सर्वोपरिता स्वीकार गर्नु पर्यो।
यो विषयमा अदालतमा पनि उठिसकेको विषय हो, धेरै संसदमा पनि छलफल भइसकेको विषय हो। यसरी समाधान गर्नै पर्छ। देशमा भूमिहीन राख्नै पाइँदैन, जनताको मौलिक अधिकारको विषय हो यो। भने यी समस्याको समाधान हुन्छ कि जनताको अधिकारको विषय हो? त्यसकारण यसलाई को हो को होइन त्यो छुट्याउने काम सरकारको हो र जो सुकुम्बासी छ त्यसले भूमि पाउनुपर्ने उसको अधिकार हो र कसरी व्यवस्थित गर्ने त्यो सरकारको दायित्व हो। यो विषयमा हामी क्लियर छौँ। जमिन र आवासको सुविधा हरेक नागरिकले पाउनुपर्छ भन्ने कुरोमा काङ्ग्रेस पार्टी दृढ छ। हामीले आफ्नो सार्वजनिक रूपमा यो कुरो बारम्बार व्यक्त गरिरहेको कुरा हो र यसलाई व्यवस्थित गर्ने, आवास जस्तो जमिन व्यवस्थित गर्नेदेखि लिएर भूमिहीन मान्छेहरूको बारेमा सरकार अभिभावकीय रूपमा प्रस्तुत हुनुपर्छ र यी सबै कुराका लागि दमनको सहयोग लिने होइन, विकल्पको सहयोग लिने हो। दिएर समस्या समाधान गरेर अटेरी अन्यथा अवस्था आयो भने मात्रै अन्तिम विषयहरू अहिले नै तपाईँको दच्काएर यस्तो खालको कामहरू गर्नु त्यति उचित होइन भन्ने हाम्रो ह्युमन राइट्सका दृष्टिकोणले पनि हरेक दृष्टिकोणले यो ठिक उचित कदम होइन। त्यसपछि तपाईँको अर्को विश्वविद्यालयका विशेष गरेर शैक्षिक क्षेत्रहरूमा राजनीतिक दल मुक्त क्षेत्र भन्ने खालको कुरोहरू यो आइराखेको छ। यो चाहिँ वास्तवमा विशेष शैक्षिक क्षेत्रबाट जुन विद्यार्थी राजनीति अलिक बढी राजनीतिक गन्ध, विद्यार्थीको सुवास सुगन्धभन्दा बढी राजनीतिक गन्ध देखिने कुराहरू त्यो हामी सबैले चिन्ताको विषय हो त्यो। र विश्वविद्यालयका संस्थाहरू चाहे प्राध्यापकसँग जोडिएका हुन् चाहे विद्यार्थीसँग जोडिएका संस्थाहरू हुन्, तिनीहरू विश्वविद्यालयको शैक्षिक उन्नयनमा केन्द्रित हुनुपर्छ, अनुसन्धान र ज्ञानमा केन्द्रित हुनुपर्छ, आफ्नो व्यक्तित्व विकासमा केन्द्रित हुनुपर्छ, नवप्रवर्तन र अनुसन्धानमा केन्द्रित गर्नुपर्छ। सकारात्मक ऊर्जा हो त्यो। त्यो ऊर्जा तपाईँको गलत बाटोमा गयो भने के त्यसले दुष्परिणाम पनि ल्याउँछ। ती संस्थाहरूको कसरी उपयोग गर्ने, सुधार कसरी गर्ने, ती विषय बहसमा लानुको सट्टा त्यो संस्थालाई नै निमोट्छु भन्ने कुरो त्यो बुद्धिमानी कदम होइन। कुनै पनि संस्था विचारविहीन हुँदैन। विश्वविद्यालय भनेको ज्ञानका मन्दिरहरू हुन्, त्यहाँ विचारको बहस हुन्छ, त्यहाँ प्रश्न उठ्छ। गुरु र शिष्यका हाम्रो पूर्वीय सभ्यतामा पनि त तपाईँको ज्ञानका केन्द्रहरू हुन् नि शिक्षालय भने त त्यही हो प्रश्न उठ्ने ठाउँहरू, जहाँ विचारको विनिमय हुन्छ, एक्सचेन्ज हुन्छ। त्यस्ता विचार र जहाँ विचारधारा निर्माण हुन्छ, विचारधारा विहीन संस्थाको परिकल्पना कसले गर्छ? जुन संस्था र जो मान्छे विचारविहीन हुन्छ। त्यो अवस्थामा यी संस्थाहरूलाई पेल्ने, निमोट्ने, अपदस्थ गर्ने, बल कानुनको प्रयोग के अरे पुलिसको फोर्स प्रयोग गरेर ध्वस्त पार्छु भन्ने यो खालको एउटा जिम्मेदार राजनीतिक दलले सरकारले बोल्ने भाषा त्यो होइन। ती संस्थाहरूलाई कसरी उपयोगी बनाउन सकिन्छ, कसरी विश्वविद्यालयको शैक्षिक क्षेत्र उन्नयनमा सकारात्मक भूमिका निर्धारण गर्न सकिन्छ, कसरी तिनको नराम्रो कुरालाई नियोजन गर्न सकिन्छ। विकृति छ त त्यहाँभित्र, प्रशस्त विकृति छ। ती विकृतिहरूलाई कसरी नियमन गर्ने, कसरी हटाउने र कसरी राजनीतिक दलको सहयोग लिने, राजनीतिक दलले आफ्नो विद्यार्थी सङ्गठनलाई कसरी सम्हाल्ने, कसरी अनुशासित बनाउने, कसरी विद्यार्थीमा तिमीहरू सीमित गर, विद्यार्थीको हितमा आफूलाई केन्द्रित गर, शिक्षालयमा त्यो तालाबन्दी गर्ने, घरि के गर्ने घरि के गर्ने, अराजकताको होइन कि सृजनात्मक रूपमा आफूलाई कसरी प्रस्तुत गर्ने। युरोपमा पनि त विद्यार्थी युनियन छ नि त। त्यस कारणले आफूलाई सकारात्मक ऊर्जामा प्रवेश गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यस अन्तर्गत काङ्ग्रेसले आफ्नो पार्टीका भातृ संस्थाहरूलाई दीक्षित पनि गरेको छ। तर के ख्याल गर्नु पर्यो भने विचारविहीन दल हुँदैन। विचारधाराको आधारमा दल खोल्ने स्वतन्त्रता संविधानले दिएको छ र त्यही संविधान अन्तर्गत दलहरू खोलेका हुन् र ती दलहरूले आफ्नो दलभित्र आफ्ना भातृ संस्थाहरू हरेक दलका छन्। त्यही संविधान र कानुन अन्तर्गत नै सङ्घ संस्था खोल्ने स्वतन्त्रता अन्तर्गतै खोलिएका संस्थाहरू हो। विशेष गरेर नेपाल विद्यार्थी सङ्घ त सर्वोच्च अदालतमा मुद्दा लडेर तत्कालीन सरकारले रोकेको अवस्थामा मुद्दा लडेर जितेको संस्था हो। भने नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भएको नेपाली विद्यार्थी सङ्घलाई यो सरकारको आदेशले बन्द हुन्छ, यो संस्था खारेज हुन्छ, त्यो हुन सक्दैन। अनि विश्वविद्यालयभित्रको युनियनको कुरो हो। प्रश्न के आयो भने युनियन राख्ने कि काउन्सिल राख्ने? संस्था त संस्थै हो नि।
युनियन पनि संस्था हो, काउन्सिल पनि संस्था हो। युनियनमा जुन विकृति देखिएको छ आज, त भोलि काउन्सिलमा हुँदैन भने ग्यारेन्टी छ? छैन। त्यसले गर्दाखेरि विकृतिको अन्त्य हो हामीले खोजेको। विकृति नहोस्, सुधार गर्ने हो, रूपान्तरण गर्ने हो। तर संस्था नै समाप्त गर्छु भन्ने, क संस्था हटाएर ख संस्था हाल्नेमा विकृतिको अन्त्य होइन। विकृति आचरणबाट, अभ्यासबाट विकृतिहरू समाप्त हुन्छ। त्यसले गर्दा हाम्रो सरकार चाहिँ के छ भने हरेक कुरामा, चाहे सुकुम्बासीको कुरो होस्, चाहे विद्यार्थीको कुरा होस्, चाहे अन्य विषय किन नहुन्, संवाद, सहकार्य, वार्ताबाट मात्रै यी कुराहरू, मुठभेडबाट होइन समाधान खोज्ने। कुरा सुन्नु पर्यो, जनताको आवाज सुन्नु पर्यो, अनि समाधानको अगाडि जानु पर्यो। समाधान पछि उपाय केही लागेन भने सरकारले हिंसा प्रयोग गर्ने, सरकारले बल जफती गर्ने भनेको त अन्तिम विकल्प हो नि। अन्तिम विकल्पलाई बिना वार्ता, बिना संवाद पहिले विकल्पको रूपमा प्रयोग गर्नु भनेको यो सरकारको बचकना हो, यो अनुभवको अभाव हो, यो अपरिपक्वता हो, यो लोकतन्त्रका प्रतिको गैर जिम्मेदारीपन हो यो। त्यसैले गर्दा दलीय आवरणभित्र चुनाव लड्ने र दलभित्र विचारधारालाई निषेध गर्ने यो खालको शैली दलभित्रको निर्दलीय अभ्यासको रूपमा यो हेर्न सकिन्छ। त्यसैले नेपाली काँग्रेस यस्ता कुरामा सबै सचेत पनि छ। यही कुरो तपाईँहरू मार्फत हामी बाहिर पनि पठाउन चाहन्छु। 38जना मान्छे योग्य हुनुहुन्छ। हाम्रो माननीय सभासदहरू 38जना हुनुहुन्छ। 38जना सबै दलका नेता हुनु योग्य हुनुहुन्छ। ती योग्यहरूमध्ये पनि कतिजनाले इच्छा गर्नुभएको छ, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। अहिले चर्चामा आएअनुसार दुई तिनजना साथीहरू नाम त सुनेका छौँ र मलाई लाग्दछ अब यति म्याच्योर्ड साथीहरू हुनुहुन्छ, अहिले नेता प्रधानभन्दा पनि पार्टी प्रधान सोच राख्नुहुन्छ साथीहरूले। पार्टीको एकता र संसदभित्रको प्रभावकारितालाई प्रधान केन्द्रमा राखेर सकेसम्म सर्वसम्मतिको प्रयास गर्नुहुन्छ। त्यो भएन भने एउटा लोकतान्त्रिक पार्टीमा बाँकी निर्वाचन हुने, निर्वाचनबाट पनि चयन गर्ने प्रक्रिया त छँदैछ। सकेसम्म परिस्थितिको तकाजा सबै चिज हेरेर साथीहरूले यसलाई गम्भीरतापूर्वक लिएर आफै आपसी सद्भाव, सम्मतिबाटै निर्धारण गर्नु चाहिँ सबैलाई अब हाम्रो विश्वप्रकाशज्यू उपसभाज्यूको नेतृत्वमा यी सबै कार्यहरू सम्पादन हुन्छ।